नेपाल प्रहरीको बुट खाएर हामी मर्न तयार छौँ, तर अमेरिकी साम्राज्यवाद र तिनका चाहिँ जल्लादहरूको बुट खाएर मर्ने पक्षमा हामी छैनौँ। नेपालमा हामी एमसीसी थिच्न दिने छैनौँ। नेपालका संसद भवनहरू घेरिने छन् भने केपी ओलीहरूलाई जिउँदै जलाइन्छ, यो कुरा लेखेर राख्दा हुन्छ। यसका मतियारहरूलाई, यसका प्रमुखहरूलाई, अमेरिकी साम्राज्यवादका दलालहरूलाई र अमेरिकी कोलोनियलाइजेसनका भक्तहरू यदि कोही बनेर नेपालमा चाहिँ अमेरिकी कोलोनियलाइजेसनलाई चाहिँ स्थापना गर्न खोज्छन् भने नेपालका स्वाभिमानी युवाहरू हिजो पनि झुकेका थिएन। जति बेला इस्ट इन्डिया कम्पनीले संसारभरि साम्राज्य फैलाएको थियो, त्यो बेला नेपालका हरेक नागरिकहरूले प्रहार गरेका थिए। भक्ति थापा, अमरसिंह थापा, बलभद्र कुँवर, पृथ्वीनारायण शाह, हरेक स्वाभिमानी युवाहरू। मेरो आग्रह छ सिंहदरबार र बालुवाटारका ठेकेदारहरूलाई, मेरो आग्रह छ नेकपाका ठेकेदारहरूलाई, मेरो आग्रह छ नेपाली काङ्ग्रेसका शेरबहादुर देउवालाई, तिमीहरू देश बनाउन लायकत राख्दैनौ भने, तिमीहरू देश कसरी बनाउने भन्ने कुरा तिमीलाई थाहा छैन भने, अमेरिकाको ऋण लिएर, अमेरिकाको बैतला मुनि च्यापिएर, अमेरिकी साम्राज्यवादको बुटमुनि थिचिएर देश बनाउन सकिँदैन। देश बनाउन सकिन्छ नत्र सकिँदैन भन्ने कुरा तिमीहरू सोच्दछौ भने तिमीहरू राजीनामा दिएर घरमा बस, देश बनाउने जिम्मा हामीलाई देऊ, हामी बनाउँछौँ। हामीले ल्याटिन अमेरिकी इतिहास पढेका छौँ, हामीले इरानको इतिहास पढेका छौँ, हामीले पाकिस्तानको चाहिँ भारतसँग नझुक्ने इतिहास पढेको हुनाले हामी नझुकेर कसरी स्वावलम्बी तरिकाले देश बनाउन सकिन्छ।
तर नेपालको त भारतसँग झुकेको मात्रै इतिहास छ।
त्यो दिन हिजो थियो, त्यो दिन हिजो थियो होला, आज छैन। भीमरावले एउटा आशाको दियो थिए। जति बेला उनले एमसीसी जस्ता राष्ट्रघाती सम्झौताको विरुद्धमा टटकारो रूपमा आवाज उठाएका थिए र आम नेपाली युवाहरू उनलाई सपोर्ट गर्थे, हामी पनि भन्थ्यौँ यस राष्ट्रवादी नेता हुन् भीमरावल। तर आज भीमरावल बिके, भीमरावललाई अमेरिकी दूतावासले किन्यो वा खड्ग प्रसाद शर्मा ओलीले किन्यो, पुष्टिको कुरा होइन।
त्यो अनुमान छ, त्यो अनुमान हो कि त्यसलाई पुष्टि नै गर्न सक्नुहुन्छ?
हिजो सचिवालयको मिटिङमा नत्र भीमरावल किन बोलेनन्? अस्तिसम्म पुष्पकमल दाहाल एमसीसीको विरोध गर्थे, एमसीसी गलत छ भन्थे। हिजो पुष्पकमल दाहाललाई एमसीसी सही कसरी लाग्यो? अस्तिसम्म भीमरावलहरू एमसीसीको विरोध गर्थे, हिजो सचिवालयको मिटिङमा उनी चुइक्क बोलेनन्।
अनि
नेकपाको एकल कार्यकारी निर्णय गर्ने अधिकार सहितको पदसँग नेपाल देश साट्न मिल्छ? नेपालको प्राकृतिक स्रोत साधन साट्न मिल्छ पुष्पकमल दाहालले? केपी ओलीको त भर थिएन, केपी ओलीलाई त हामी लिडर मान्दैनथ्यौँ। आज रातारात पदको लोभमा, रातारात पावरको लोभमा 10 वर्षे जनयुद्धका नाइके भनेर चिनिएका उति बेलाका प्रचण्ड उफ अहिलेका पुष्पकमल र बाल्यकालका छविलाल दाहालले देश बेच्ने राष्ट्रघाती सम्झौतामा ल्याप्चे ठोक्नका लागि जसरी सहमति जनाए, यसबाट थाहा हुन्छ नेपालमा अब लिडरहरू कोही पनि बाँकी रहेनन्, यिनीहरू सबै अमेरिकी साम्राज्यवादका दलालहरू र नोकरहरू मात्रै बाँकी रहेका छन्।
हेमराज थापाजी, स्टार अनलाइन टिभीको फ्रेममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आफ्नो घर गाउँ सबै घुमेर आउनुभयो, तपाईँका घरहरू पनि देखेँ, सामान्य एउटा गाउँको किसानको घर जस्तो होइन, घरमा अन्नबालीहरू थुपारिरहेको। तपाईँ घर जाँदा त धेरै मान्छेहरू आएका रहेछन् तपाईँलाई भेट्नलाई, एउटा मेला, सामान्य मेला जस्तो देखेँ मैले त भिडियोमा
त्यो फोटोहरू हामीले सार्वजनिक गरेका छैनौँ, अझै धेरै मान्छेहरू आएका छन्।
तपाईँलाई भेट्नलाई।
सबै दाजुभाइहरू, अब गाउँको माहौल, गाउँमा अब सहरको जस्तो हुँदैन, झुङरुङ्ग परेका घरहरू छन्। हाम्रो 100-150 छ सबै होइन, तपाईँको चाहिँ नि हाम्रो टोटल गाउँभरिको जनसङ्ख्या।
हजुर हजुर।
अब त्यो टाढा पनि भएन, एउटै एउटैमा हुन्छ सबै, वल्लो घर पल्लो घर होइन, त्यो पारिवारिक माहौल नै हुन्छ गाउँमा, त्यो त सामान्य हो। त्यो त
कति पछि जानुभएको थियो सर घर चाहिँ?
2-3 वर्ष भयो होला, 2-3 वर्ष जति।
हजुर, 3 वर्षपछि घर जानुभयो। बुवाले के भन्नुभयो नि?
केही भन्नु न, फोनमा कुराकानी भइरहेको छ नर्मल्ली, उहाँ आफ्नो काममा।
यसरी प्रत्यक्ष भेट्दाखेरि अलिकति छोरो अभियन्ता भयो, अब चर्चित भयो।
त्यस्तो केही अभियन्ता होइन, म त चर्चित पनि होइन। अब ऊ आफै मेरो बुवा जमानादेखि नै राजनीतिलाई बुझ्ने मान्छे क्या, अन्डरस्ट्यान्डिङ गर्ने मान्छे, उनलाई यी सबै कुरा नर्मल लाग्छन्।
चर्चित त हुनुहुन्छ नि सर? हजुर। ए ठिक छ सर, हामी विषयवस्तुमै फर्क्यौँ। भर्खरै 2 दिन अगाडि कम्युनिस्ट पार्टी सरकारले एमसीसी जसरी नै पास गर्नुपर्छ भनेर निर्णय गर्नुभयो, जबकि हामी 1 वर्षदेखि विरोधमा छौँ। तपाईँले सायद दर्जनौँ दर्जनौँ अभियन्ताहरूले र तपाईँले पनि अब एमसीसीको विरोध कति गर्नुभयो, त्यसका चाहिँ नराम्रा पाटाहरू केलाएर जनजनमा पुर्याउनु भयो। फेरि पनि सरकारले, जनताबाट निर्वाचित सरकारले जनताको इच्छा विपरीत यो निर्णय गर्यो। अब के भन्नुहुन्छ सर? अब
के भन्नै छैन नि भने यो नेकपा भन्ने जुन छ नि, हेर्नुहोस्, यो नेपाल कम्युनिस्ट पार्टी लेख्नै छोडिदिउँ क्या, नेपाल काण्ड पार्टी लेखौँ यसलाई, नेपाल काण्ड party, Nepal commission party, Nepal communist party.
नेपाल काण्ड
अस्तिसम्म पुष्पकमल दाहाल एमसीसीको विरोध गर्थे, एमसीसी गलत छ भन्थे। हिजो पुष्पकमल दाहाललाई एमसीसी सही कसरी लाग्यो?
अस्तिसम्म भीम रावलहरू एमसीसीको विरोध गर्थे, हिजो सचिवालयको मिटिङमा उनी चुइक्क बोलेनन्।
अनि
नेकपाको एकल कार्यकारी निर्णय गर्ने अधिकार सहितको पदसँग नेपाल देश साट्न मिल्छ, नेपालको प्राकृतिक स्रोत साधन साट्न मिल्छ पुष्पकमल दाहालले? केपी ओलीको त भर थिएन, केपी ओलीलाई त हामी लिडर मान्दैनथ्यौँ। आज रातारात पदको लोभमा, रातारात पावरको लोभमा 10 वर्षे जनयुद्धका नाइके भनेर चिनिएका उति बेलाका प्रचण्ड उफ अहिलेका पुष्पकमल र बाल्यकालका छविलाल दाहालले देश बेच्ने राष्ट्रघाती सम्झौतामा ल्याप्चे ठोक्नका लागि जसरी सहमति जनाए, यसबाट थाहा हुन्छ नेपालमा अब लिडरहरू कोही पनि बाँकी रहेनन्, यिनीहरू सबै अमेरिकी साम्राज्यवादका दलालहरू र नोकरहरू मात्रै बाँकी रहेका छन्।
प्रचण्डको त ढुलमुले छवि थियो, तपाईँ हामीले नोटिस गरिरहेकै कुरा हो। तर भीम रावलको पनि गहिरो अध्ययन गर्ने हो भने भीम रावल एमाले गरेका, तत्कालीन एमाले गरेका सबैजसो राष्ट्रघातमा सामेल भएको कुरा जगजाहेर छ। यद्यपि पछिल्लो समय उनले चाहिँ एउटा अर्कै छवि बनाएका थिए आफ्नो निम्ति र जनताले पनि उनलाई विश्वास गरेका थिए। तर पछिल्लो समय भीम रावल नै नबोल्दाखेरि उनले पनि भागबन्डा पाए कि भन्ने आशंका छ।
चारैतिर अन्धकार थियो, नेकपाप्रति मान्छेहरूको वितृष्णा पैदा भएको छ होइन। नेकपा भन्ने पार्टीदेखि मान्छेहरू यसरी घृणा पैदा गरिरहेका छन्, मानौ कि यो पार्टी नै होइन, मानौ कि यिनीहरू नेपाली नै होइनन्। त्यही बेलामा, त्यही बिचमा चाहिँ भीम रावल एउटा आशाको दियो थिए, जति बेला उनले एमसीसी जस्ता राष्ट्रघाती सम्झौताको विरुद्धमा टटकारो रूपमा आवाज उठाएका थिए र आम नेपाली युवाहरू उनलाई सपोर्ट गर्थे। हामी पनि भन्थ्यौँ यस राष्ट्रवादी नेता हुन् भीम रावल। तर आज भीम रावल बिके, भीम रावललाई अमेरिकी दूतावासले किन्यो वा खड्ग प्रसाद शर्मा ओलीले किन्यो, पुष्टिको कुरा होइन।
त्यो अनुमान छ, त्यो अनुमान हो कि त्यसलाई पुष्टि नै गर्न सक्नुहुन्छ?
हिजो सचिवालयको मिटिङमा नत्र भीम रावल किन बोलेनन्, जहाँबाट नेकपाले चाहिँ एमसीसी अनुमोदन गर्ने, एमसीसी पारित गर्ने निर्णय लिँदाखेरि भीम रावल के त्यो बैठकमा उपस्थित थिएनन्? भीम रावल त्यहाँ थिएनन्? अनि यसबाट हामीले के अनुमान गर्ने, यसबाट हामीले के तथ्य प्रमाणित गर्ने? खै त भीम रावल बोलेको आज? त्यसकारण यही तथ्य, यही प्रमाणबाट पुष्टि हुन्छ कि उनलाई पनि अब किनिसकियो, उनी पनि बिक्री भइसके। नेपाल काण्ड party, Nepal communist party, Nepal commission पार्टीका हरेक नेताहरू आज चाहिँ खसी बोका जस्तै किनबेच भइरहेका छन्।
अभियन्ताहरू पनि बिके।
त्यो मलाई थाहा छैन, मलाई आशा छ उहाँहरूले बोल्नुहुनेछ।
आफै अभियन्ता हुनुभएकोले अहिले तत्कालै
म अभियन्ता होइन, म विद्यार्थी हो, त्रिभुवन विश्वविद्यालयको एकजना विद्यार्थी हो, मेरो कुनै आफ्नो अभियान छैन। म एक विद्यार्थी हुनुको नाताले मैले आवाज उठाउने हो। मैले जे देखेको छु, मैले जे भोगेको छु, मैले अभियन्ता भनेको कहिले भनेको छु?
अभियन्ता भन्ने शब्द बदनाम भइसकेपछि तपाईँले आफूलाई अभियन्ता हुनु,
हरेक मेरा अन्तर्वार्तामा हेर्नुहोस् त, मलाई अभियन्ता नभनिदिनुहोस् भन्छु।
तर हामीले त अभियन्तै मानेका छौँ।
मेरो अभियान छैन नि त, मेरो कुनै त्यस्तो अभियान छैन। अब जसका जसका भ्रष्टाचार विरुद्धका अभियानहरू छन्, हो, म राष्ट्रका हितका पक्षमा बोल्छु होइन।
पर्टिकुलर अभियान छैन, समग्रतामा राष्ट्रका हितका पक्षमा बोल्ने हो तपाईँ।
म त्रिभुवन विश्वविद्यालयको विद्यार्थी हो र मलाई लाग्छ उहाँहरूले बोल्नुहुनेछ, बोलुन् पनि। हामी सबैजना जो राष्ट्रियताको पक्षमा बोल्छौँ, जो सुशासनको पक्षमा बोल्छौँ, जो भौगोलिक अखण्डताको पक्षमा बोल्छौँ, जो माटोको पक्षमा बोल्छौँ, ती हरेक नागरिकहरूले आवाज उठाउन र बोल्न आवश्यक छ।
अब एमसीसी पास गर्लान् त यिनीहरूले, सक्लान् त
कोले गर्ने एमसीसी पास?
होइन, बहुमत सरकारसँग छ।
बहुमतलाई चाहिँ संसारका बहुमत होइन, मैयौँ भन्ने कुख्यात तानाशाहहरूलाई पनि जनताले थुतेका छन्, थुतिन्छ, सिधा कुरा हो।
तर नेपालमा त विसर्जनवादै विसर्जनवादले घेरिएको इतिहास छ नि त।
हामीले आग्रह गरिसकेका छौँ, जेलहरू निर्माण गर, जेल बनाउन सुरु गर, युवाहरूलाई गिरफ्तार गर्न सुरु गर। नेपालको हरेक स्वाभिमानी युवा आज खड्ग ओली र उनका चाहिँ तपाईँको चाहिँ सनकको चाहिँ पात्र, सनकको चाहिँ साथी बन्न तयार छैनन्। हामीलाई थाहा छ, मागेर देश धनी भन्छ। अमेरिकन कोलोनियलाइजेसन तपाईँको चाहिँ औपनिवेशवादको एउटा नयाँ स्वरूपको रूपमा एमसीसी उदाएर आएको छ। हिजो इस्ट इन्डिया कम्पनीले के भन्थ्यो भने तपाईँको चाहिँ व्यापारको नाममा संसारभरि साम्राज्य फैलाउँदथ्यो। आज अमेरिकाले संसारका गरिब राष्ट्रहरू डेभलप गरिदिन्छु, तिमीहरूको इलेक्ट्रिसिटी, तिमीहरूको कृषि, तिमीहरूको शिक्षामा लगानी लगाइदिन्छु भनेर संसारभरि आफ्नो साम्राज्य फैलाउन खोजिरहेको छ। त्यो साम्राज्यको गोटी शिर शिकार नेपाललाई बनाउन खोजिएको छ भने त्यसका नाइकीहरू शेरबहादुर देउवा, प्रचण्ड र केपी ओली बनेका छन्। नेपालको हरेक स्वाभिमानी युवाले एमसीसी पारित गर्न दिन छैनौँ। नेपालको हरेक देशभक्ति युवाले हामीले हरेकचोटि भनेका छौँ, बरु हामी नेपाली जनताले तिरेको करबाट किनिएका गोलीको शिकार बन्न तयार छौँ। नेपाल प्रहरीको बुट खाएर हामी मर्न तयार छौँ, तर अमेरिकी साम्राज्यवाद र तिनका चाहिँ जल्लादहरूको बुट खाएर मर्न हामी मर्ने पक्षमा हामी छैनौँ। नेपालमा हामी एमसीसी थिच्न दिने छैनौँ। नेपालका संसद भवनहरू घेरिने छन् भने केपी ओलीहरूलाई जिउँदै जलाइन्छ, यो कुरा लेखेर राख्दा हुन्छ।
यसका मतियारहरूलाई, यसका प्रमुखहरूलाई, अमेरिकी साम्राज्यवादका दलालहरूलाई र अमेरिकी कोलोनियलाइजेसनका भक्तहरू यदि कोही बनेर नेपालमा चाहिँ अमेरिकी कोलोनियलाइजेसनलाई चाहिँ स्थापना गर्न खोज्छन् भने नेपालका स्वाभिमानी युवाहरू हिजो पनि झुकेका थिएन। जति बेला इस्ट इन्डिया कम्पनीले संसारभरि साम्राज्य फैलाएको थियो, त्यो बेला नेपालका हरेक नागरिकहरूले प्रहार गरेका थिए। भक्ति थापा, अमरसिंह थापा, बलभद्र कुँवर, पृथ्वीनारायण शाह, हरेक स्वाभिमानी युवाहरू, हरेक स्वाभिमानी देशभक्ति हाम्रा वीर पुर्खाहरूले अमेरिकी साम्राज्य के अरे बेलायती औपनिवेशवादको विरुद्धमा सशक्त प्रतिकार गरेका थिए। नालापानीका युद्ध होलान्, चाहे देउथलका युद्ध होलान्, ती हरेक युद्धमा नेपालीहरू लडेका थिए भने आज संसारमा जगजाहेर भएको बेला, सबै जान्ने भएको बेलामा यदि कोही साम्राज्यवादको नयाँ स्वरूप लिएर आउँदछ भने नेपालको हरेक नागरिकले त्यसलाई निष्काम पारिदिनेछन् र त्यसका नेपाली ठेकेदारहरूलाई, त्यसका नेपालका चाहिँ तपाईँका चाहिने संरक्षणकर्ताहरू, नेपाल भित्राउन खोज्ने हरेकका विरुद्धमा नेपाली जनताहरूले जिहाद छेड्न पछि पर्ने छैनन्।
तर यहाँ त म त कोही नेताहरू 6 महिना बोल्छन्, 7 महिनामा बिक्छन्।
नेता सबै नेता हुँदैनन्। हामी नेता होइन, हामी सचेत नेपाली नागरिक हो। हामीलाई नेता बन्नु छैन, हामी जनताको सेवक बन्न चाहन्छौँ। यदि कोही नेता बनेर कसैले म लिड गर्ने मान्छे हो, यो सोसाइटीको ठेकेदार म हो, यो समाजको ठेक्का मैले लिएको छु, मैले जे बोल्यो त्यही हुन्छ यहाँ भनेर कसैले सोध्छ भने खबरदार। नेपालको संविधानले शक्ति केन्द्रले सोचेर हुन्छ, शक्ति केन्द्रले सोचेर हुन्छ, हामी बिक्री हुँदैनौँ।
अब शक्ति केन्द्रले सोच्ला नि त हेमराजजी, सबैलाई किनियो, यो हेमराज थापा चाहिँ बोले बोले गर्दो रहेछ।
देश बेच्नु र आमा बेच्नु एउटै हो, देश बेच्नु र आत्मा बेच्नु एउटै हो, देश बेच्नु र आफ्नो परिवार बेच्नु एउटै हो। कोही देश बेच्ने सम्झौता गर्दछ भने, कसैले चाहिँ तपाईँको चाहिँ नेपालको प्राकृतिक स्रोत साधनलाई अमेरिकी साम्राज्यवादको बुटमुनि सुम्पदछ भने, कसैले नेपालको भौतिक सम्पदालाई, कसैले नेपालको चाहिँ सांस्कृतिक सम्पदालाई कसैको बुटमुनि सुम्पिएर जी हजुरी गरेर त्यसबाट आएको कमिसनले आफ्नो श्रीमतीको पेटीकोट कोन्नेर आफ्नो छोराछोरी नातिहरूलाई चाहिँ पढाउने, स्कूलहरू दिने र आफूले सुन्दर जीवन बिताउने लालसा पालेर नेपालमा राष्ट्रघाती सम्झौता गर्दछ भने आधा हुन्छ, कसैले नसोच्दा हुन्छ, हामी स्वाधीन युवाहरूलाई किन्नेछौँ। तिम्रो मूल्य छैन, तिम्रो औकात छैन नेपालका युवाहरूलाई किन्ने, तिम्रो सामर्थ्य छैन। हिजो भक्ति थापा बेचिएका भए के हुन्थ्यो, हिजो अमरसिंह थापा बेचिएका भए के हुन्थ्यो, हिजो बलभद्र कुँवरहरू बेचिएका भए यो देश रहन्थ्यो। आज हामी नेपाली भनेर संसारभरि चिनिन सक्थ्यौँ, आज सगरमाथाको देशका नागरिक भनेर हामी चिनिन सक्थ्यौँ, आज गौतम बुद्धको देशका नागरिक भनेर हामी चिनिन सक्थ्यौँ।
कतिपय इतिहासका व्याख्याकारहरूले होइन यो अङ्ग्रेजहरूले नचाहेको भए त्यतिखेर पनि लिन्थे, यो हामीलाई उल्टो इतिहास पढाएको हो भनेर भन्छ।
नचाहेको कुरा होइन, नसकेर हो। हामीले देउथलको युद्ध राम्रोसँग अध्ययन गरेका छौँ, नालापानी युद्धको बारेमा हामीले राम्रोसँग जानेका छौँ। त्यसकारण कसैले पनि इतिहासकारहरूले नेपालको इतिहासलाई गलत तरिकाले व्याख्या गर्दछन् भने, नेपालका वीर सपुतहरूलाई गलत तरिकाले पुष्ट्याउँदछन् र गलत तरिकाले तिनको इतिहास लेखिन्छ भने हामी त्यो इतिहासलाई फेरबदल गरिदिनेछौँ, हामी त्यो इतिहासलाई मान्ने छैनौँ। बुझ्नुभयो नि? त्यसकारण त्यस्ता ती कपोकल्पित गैर जिम्मेवारी तपाईँका सानो घृणित समाजमा घृणा फैलाउने कार्य कसैले पनि नगरौँ। हामी हाम्रो देश बनाउन सक्षम छौँ। मेरो आग्रह छ सिंहदरबार र बालुवाटारका ठेकेदारहरूलाई, मेरो आग्रह छ नेकपाका ठेकेदारहरूलाई, मेरो आग्रह छ नेपाली काङ्ग्रेसका शेरबहादुर देउवालाई, तिमीहरू देश बनाउन लायकत राख्दैनौ भने, तिमीहरू देश कसरी बनाउने भन्ने कुरा तिमीलाई थाहा छैन भने, अमेरिकाको ऋण लिएर, अमेरिकाको बैतला मुनि च्यापिएर, अमेरिकी साम्राज्यवादको बुटमुनि थिचिएर देश बनाउन सकिँदैन। देश बनाउन सकिन्छ नत्र सकिँदैन भन्ने कुरा तिमीहरू सोच्दछौ भने तिमीहरू राजीनामा दिएर घरमा बस, देश बनाउने जिम्मा हामीलाई देऊ, हामी बनाउँछौँ। हामीले ल्याटिन अमेरिकी इतिहास पढेका छौँ, हामीले इरानको इतिहास पढेका छौँ, हामीले पाकिस्तानको चाहिँ भारतसँग नझुक्ने इतिहास पढेको हुनाले हामी नझुकेर कसरी स्वावलम्बी तरिकाले देश बनाउन सकिन्छ।
तर नेपालको त भारतसँग झुकेको मात्रै इतिहास छ।
त्यो दिन हिजो थियो, त्यो दिन हिजो थियो होला, आज छैन। आज न तपाईँ झुक्न चाहनुहुन्छ न म झुक्न चाहन्छु। नेपालको कसै पनि स्वाभिमानी युवाहरू, जति पनि युवाहरू यो भिडियो हेर्दै हुनुहुन्छ, भनिदिनु होला, कमेन्ट गर्नु होला तपाईँहरू, के तपाईँ हामी भारत बिना देश बनाउन सक्दैनौँ? के तपाईँ हामी अमेरिका बिना देश बनाउन सक्दैनौँ? के तपाईँ हामीले कसैको बुटमुनि, कसैको जियजुरी, कसैको गुलामी गर्नै पर्छ? के तपाईँ हामी स्वाधीन नेपालीहरू होइन? के तपाईँ हामीसँग आत्मा छैन? तपाईँ हामीसँग मुटु छैन? चाइना बन्न सक्छ, कोरिया बन्न सक्छ, बेलायत बन्न सक्छ, जापान बन्न सक्छ, यी भारत बन्न सक्छ, तपाईँको छैन हुँदा हुँदा मलेसिया र गल्फ कन्ट्रीहरू बन्न सक्छन् भने नेपाल बनाउन सक्दैनौँ हामी? हाम्रो विवेक छैन, हामीसँग बुद्धि छैन, हामीसँग क्षमता छैन, हामीसँग क्यापासिटी छैन। इरान हामी बनाउन, के अरे तपाईँको चाहिँ गल्फ कन्ट्री हामी बनाउन सक्छौँ, कोरिया हामी निर्माण गरिदिन सक्छौँ, अर्काको देशमा गएर हामी 18 तपाईँको चाहिँ 14-15 घन्टा काम गरेर त्यो देशलाई समृद्धशाली बनाउन सक्छौँ भने के नेपालको स्वाधीन युवाहरू हामी नेपाल बनाउन सक्दैनौँ?
भीम रावल बिकिसके भन्नुभयो तपाईँले।
सबै नेपाल कमिसन पार्टी, नेपाल काण्ड पार्टी, नेपाल चाहिँ कम्युनिस्ट पार्टीको कुरै नगर्नुहोस् तपाईँ।
ज्ञानेन्द्र शाही खुबै बाटोमा कुर्लिन्थे, आजभोलि उनी पनि मौन छन्, के भन्नुहुन्छ त्यस विषयमा?
म उहाँ हस्पिटलबाट डिस्चार्ज भएको फोटो देखिरहेको थिएँ। उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना छ, आशा छ उहाँले बोल्नुहुनेछ, बोल्नु छिट्टै बोल्नुपर्छ।
उहाँ चाहिँ बिकेकोमा आशंका छ कि छैन?
मलाई छैन अहिले त्यति आशंका गरिहाल्न मिल्दैन होइन, र त्यो खासै प्रमाण पनि छैन। मलाई लाग्छ उहाँको स्वास्थ्य अवस्था राम्रो छैन। म भ्यालीभन्दा बाहिर गएको थिएँ, हिजो मात्रै म आएको हो।
हिजो म आउँदा आउँदै सम्भवतः उहाँ डिस्चार्ज हुनुभयो होइन, मैले उहाँलाई भेट्न जान पनि पाएको छैन, सम्भवतः म जान्छु होला भेट्न भोलितिर। र उहाँले बोल्नुहुनेछ। मलाई कता कता एकाध चाहिँ अभिव्यक्तिहरू उहाँको सुनेको थिएँ। अब चाहिँ हाम्रो आवाज सुनिरहेका छैनन्, आन्दोलनको आँधी बेहेरी सिर्जना गर्नुपर्छ भनेर उहाँ भनिराख्नु भएको छ। उहाँ सडकमा आउनुहुनेछ।
पछिल्लो समय तपाईँको स्वागत नेपालजीसँग पनि एकता थियो सँगै,
छ, अहिले पनि छ, अहिले पनि छ, सधैँ रहन्छ। स्वागत नेपाल छैन, सधैँ सबैसँग रहन्छ।
उहाँले स्टेप डाउन गर्नुभयो।
स्वागत नेपालसँग रहन्छ, सुरेन्द्र भण्डारीसँग रहन्छ, ज्ञानेन्द्र शाहीसँग रहन्छ, पुणे प्रसाईसँग रहन्छ होइन। जो जो चाहिँ समाजमा चाहिँ केही गरौँ भनेर हाम्रो चाहिँ एकजना भक्तपुरको हुनुहुन्थ्यो नि, हाम्रो के अरे म नाम बिर्सेँ उहाँको, जो जो हुनुहुन्छ सबैजनासँग हाम्रो सहकार्य हुन्छ।
साजन विक,
हो, साजन सरसँग पनि हाम्रो सहकार्य रहन्छ। राष्ट्रियताका निम्ति बोल्ने, स्वाधीनताका निम्ति बोल्ने, तपाईँको चाहिँ भौगोलिक अखण्डता, माटो, सुशासन होइन, विदेशी तपाईँको चाहिँ साम्राज्यवादका विरुद्धमा बोल्ने हरेक युवा, हरेक नागरिक, हरेक नेपालको चाहिँ अभियन्तासँग हाम्रो सहकार्य हुन्छ। हिजो पनि थियो, अहिले पनि छ र भोलि पनि रहनेछ।
सरकारले त पुरै जनताको मतलाई पिटिकै सुनेन है,
यहाँ सरकारै छैन। कहाँ छ सरकार? यहाँ त दलालहरूको सरकार छ, यहाँ यति उम्नीहरूको सरकार छ, यहाँ चाहिँ तपाईँको चाहिँ निर्मला पन्तका बलात्कारीहरू लुकाउने मान्छेहरूको सरकार छ, यहाँ चाहिँ तपाईँको चाहिँ बालुवाटारको जग्गा खानेहरूको सरकार छ, यहाँ 70 करोड डिल गर्नेहरूको सरकार छ, यहाँ वाइट बडीका मालिकहरूको सरकार छ र यहाँ चाहिँ तपाईँको चार चारवटा हेलिकप्टर चार्टर गरेर के काट्नेहरूको सरकार छ। यहाँ चाहिँ तपाईँको चाहिँ कोरोनाको रकमलाई चाहिँ खाएर करोडौँ अरबौँ भ्रष्टाचार गरेर डकार्नेहरूको सरकार छ। यो सरकारलाई हामी मान्दैनौँ, यो जनताको सरकार होइन। सरकार मरिसकेको छ, देश टुहुरो भएको छ। अब नेपालको हरेक युवाले, नेपालको हरेक नागरिकले, नेपालको हरेक स्वावलम्बी नेपालीले अब देशको अभिभावकत्व लिन तयार हुनुपर्छ, जो हामी हुनेछौँ। तपाईँ हेरिरहेको हुनुहुनेछ, तपाईँ प्रश्न सोध्ने मित्र पनि हुनुहुनेछ। तपाईँ हामीले देशको अभिभावकत्व ग्रहण गरौँ, सडकबाट नयाँ सत्ताको स्थापना गरौँ, सडकबाट नयाँ सरकारको घोषणा गरौँ, सडकबाट नयाँ अदालतको घोषणा गरौँ र नेपाल विकसित गर्न तपाईँ हाम्रा सुखका दिनहरू खोज्न सबैजनाले तयार हुन आवश्यक छ। यो सरकार सरकारै होइन, यो मृत लास हो, यसलाई चाहिँ दागबत्ती दिन आवश्यक छ।
कसरी दिनुहुन्छ त दागबत्ती? अब अर्को चुनावमा अर्को
लागिरहेका छौँ, मान्छेले मानिरहेका छन्। अहिले आजैदेखि सुरु भएको छ विद्रोहका सङ्खोजहरू उद्घोष भएका छन्।
जनता त थाकिसक्यो नि हेमराजजी।
तपाईँ जताततै कहाँ थाक्ने, को थाक्यो, थाक्न छुट छैन हामीलाई। मेरो फेरि पनि आग्रह छ, हामी थाक्यौँ भने एकचोटि आफ्नो मुटुलाई हेरौँ। मुटुले म थाकेँ अब विश्राम लिन्छु भन्यो भने तपाईँ हाम्रो हालत के हुन्छ? तपाईँ हामी देशको मुटु हो, युवा भनेको देशको मुटु हो, देशको भाइटल अर्ग्यान हो। भाइटल अर्ग्यानलाई थाक्न छुट छैन। भाइटल अर्ग्यान थाक्यो भने शरीर रहँदैन। त्यसै गरी देशका भाइटल अर्ग्यान भनेका युवाहरू हुन्। युवालाई कुनै पनि अवस्थामा थाक्न छुट छैन। त्यो दिनसम्म थाक्न छुट छैन जबसम्म हाम्रा सपनाहरू पुरा हुँदैनन्। त्यो दिनसम्म थाक्न छुट छैन जबसम्म हामी लक्ष्यमा पुग्दैनौँ। त्यो दिनसम्म थाक्न छुट छैन जबसम्म नेपाल बन्दैन। त्यो दिनसम्म थाक्न छुट्दैन तब जबसम्म हाम्रा आमाहरूका आँखामा खुसी देखिँदैन, हाम्रा नागरिकहरूको मुहारमा ह्याप्पिनेस देखिँदैन, जबसम्म सगरमाथा हाँस्दैन, जबसम्म बुद्ध हाँस्दैनन्, जबसम्म नेपालको हरेक नागरिक हाँस्दैनन्, उनीहरूको मुहारमा जबसम्म खुसी देखिँदैन तबसम्म हामीलाई थाक्न छुट छैन र हामी थाक्ने पनि छैनौँ। यदि कसैले थकाउने प्रयास गर्दछ भने त्यो निकाम बन्नेछ, त्यो आफू थाक्नेछ तर नेपालको नागरिक थाक्ने छैन।
उसो भए मैतीघर मण्डलामा त्यो पहिलाको जस्तै भिड, त्यो विरोधा सभा कहिलेदेखि देखा पर्नेछ? कहिले?
त्यो सानो सङ्ख्यामा थियो, त्योभन्दा कैयौँ गुणा शक्तिशाली जनताको चाहिँ मत तपाईँ देख्नुहुनेछ। सिंहदरबार घेरिनेछन्, तपाईँ घेरिएको देख्नुहुनेछ बालुवाटार, जसले असमानताका पर्खालहरू निर्माण गरेको छ। जुन सिंहदरबार र बालुवाटारले अमेरिकी साम्राज्यवादको गुलाम बन्ने निर्णय गरेको छ, त्यसको विरुद्धमा जनताले चाहिँ फैसला गरेको तपाईँ देख्नुहुनेछ। त्यसका नायकीहरू केपी ओली, प्रचण्ड र शेरबहादुर देउवालाई ठाउँ ठाउँमा तपाईँको चाहिँ जनताले प्रतिकार गरेको देख्नुहुनेछ। उहाँहरूका गाडी रोकिएको तपाईँले देख्नुहुनेछ, उहाँहरूले जुत्ता खाएको तपाईँहरू देख्नुहुनेछ, उहाँहरूलाई चाहिँ जुत्ताको माला हालेको, कालो मुसो दलेको तपाईँ देख्नुहुनेछ। यो त सानो सङ्ख्यामा थियो। युवाहरू जागे भने, युवाहरूको मतलाई कुल्चियो भने जनताले दान दिएर, जनताले मत हालेर, जनताले विश्वास गरेर, जनताले उनीहरूको विचार र भनाइमा समर्थन जनाएर यो देशको कार्यकारी प्रमुख बनाएका छन्। यो देशको चाहिँ तपाईँको चाहिँ बागडोर सुम्पिएका बेला गलत निर्णय यदि कोही गर्दछ, कोही मोनोपोलीमा हिँड्दछ र कोही शासक बन्दछ भने संसारको इतिहास एकचोटि पल्टाउन आग्रह गर्छु। खड्गौली आफै पञ्चायतका विरुद्धमा लड्दाखेरि पञ्चायतले कुरा नसुन्दाखेरि के भएको थियो? प्रचण्ड र बाबुरामलाई मेरो आग्रह छ, तिमीहरूको कुरा, तपाईँहरूको कुरा तत्कालीन शासकहरूले नसुनेपछि कसरी जनयुद्धको सुरुवात भएको थियो। अब हिजोको जसो युद्ध हुने छैन, अब हिजोको जसो मान्छेहरू वन जङ्गल जाने छैनन्, अब हिजोको जस्तो मान्छेहरू जेलहरू जाने छैनन्। खुलम खुल्ला बालुवाटार बाहिरबाट बालुवाटारका असमानताका पर्खालहरू भत्किनेछन्। बालुवाटार बाहिरबाट बालुवाटार भित्र बसेर शासन गरिरहेका, मोनोपोली गरिरहेका मान्छेहरूका विरुद्धमा युवाहरूले चाहिँ लाठी वर्षाउनेछन्। यो कुरा लेखेर राख्दा हुन्छ।
भनेपछि केपी ओलीलाई जुत्ताको माला लगाइनेछ। तपाईँ
किन शेरबहादुर देउबा, केपी ओली राष्ट्रघात गर्ने जो कोहीलाई जुत्ताको माला लाउनुभन्दा अगाडि एकचोटि उहाँहरूले सोचुन्। जनताहरूले तिरस्कार गर्नुभन्दा जनताहरूले कस्तो कुरा गर्नु, यो संसारमा त्यस्तो कुनै शक्ति छैन जसले जनताको तागतलाई रोकोस्।
त्यो ल्यागत राख्नुहुन्छ तपाईँ केपी ओलीलाई जुत्ताको माला?
यो संसारमा त्यस्तो कुनै तागत छैन जसले युवाहरूको तागतलाई रोकोस्।
तपाईँको तागत जनताको तागत हो।
म मात्रै होइन, सबैको तागत हो। को चाहन्छ एमसीसी?
सोधौँ न एकचोटि, कमेन्ट लेखौँ न ल, कमेन्टमा कतिजना हामी एमसिसीको पक्षमा छन् भन्नुहुँदो रहेछ। तपाईँको भिडियो हेरिसकेपछि कमेन्टमा लेख्नुहोस् म छु एमसिसीको पक्षमा। नेपालको कति प्रतिशत जना एमसिसीको विरुद्धमा छन्, नेपालको कति प्रतिशत नागरिकहरू एमसिसीको विरुद्धमा छन्? ती हरेक नागरिक, म भन्नाले म प्रतिनिधि पात्र होइन, म एउटा मान्छे हो। म जस्ता दशौँ लाख युथहरू आज एमसिसी चाहिरहेका छैनन्, म जस्ता दशौँ लाख युवाहरू आज अमेरिकी साम्राज्यवादको बुटमुनि भोलि पिल्सिन खोजिरहेका छैनन्। तपाईँ हाम्रो आँखा अगाडि नेपालका चेलीबेटीहरू बलात्कार भएको कोही पनि हामी हेर्न सक्दैनौँ। तपाईँ हाम्रो आँखा अगाडि सगरमाथा र बुद्धमाथि प्रहार भएको हामी हेर्न सक्दैनौँ। तपाईँ हाम्रो आँखा अगाडि नेपालका मन्दिरका मूर्तिहरू चोरिएको हामी हेर्न सक्दैनौँ। हामीले अघि पनि भनिसक्यौँ, बरु हामी नेपालले हामीले तिरेको करबाट किनेका गोलीबाट नेपाली सेना, नेपाल प्रहरीको गोली खाएर हामी मर्न तयार छौँ, नेपाल प्रहरीको बुट खाएर हामी मर्न तयार छौँ, स्वाधीन नेपालीहरूको नेपालको माटोमा चाहिँ हामी नेपालको चाहिँ तपाईँको चाहिँ गोलीहरूको शिकार बन्न तयार छौँ, तर अमेरिकी साम्राज्यवादको बुट पनि हामी पिल्सिन तयार हुँदैनौँ। त्यसकारण देशको राष्ट्रिय जनताको, नेपालका नागरिकको इच्छा र चाहनामा विपरीत निर्णय गर्ने हरेक नेताहरूलाई जुत्ताको माला, हरेक नेताहरूलाई कालो मुसो, हरेक नेताहरूका गाडीहरू, हरेक नेताहरूले चाहिँ अवरोध झेल्नेछन्, जो दलालका रूपमा चिनिनेछन्।
होइन, तपाईँले एमसिसीको विरुद्धमा त आफ्ना आवाजहरू राख्नुभयो, यो व्यवस्था चाहिँ कतिको फिट लाग्छ तपाईँलाई?
मैले धेरैचोटि भनिसकेको छु, यो जुन संसदीय व्यवस्था छ यो मेरा लागि मान्य छैन। नेपालका कैयौँ युवाहरू यसलाई मान्दैनन्, स्वीकार्दैनन्। झापामा
अन्ततोगत तपाईँको धारणा पनि राजा ल्याउने हो।
कस्तो कुरा गर्नुहुन्छ? हामी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुखको कुरा गरिरहेका छौँ। तपाईँ कहाँ चाहिँ तपाईँको चाहिने हिजो फर्किने कुरा गर्ने तपाईँले सम्भव छ? तपाईँ 10 कक्षामा पुग्न सक्नुहुन्छ? तपाईँ 5 वर्षको उमेरमा फर्किन सक्नुहुन्छ? आज हिजो जाने कुरा गरिरहेका छैनौँ, हामी भोलि जाने कुरा गरिरहेका छौँ। समुन्नत भोलि, सुन्दर भोलि, समृद्धशाली भोलि, शक्तिशाली भोलि, एउटा सुन्दर सपना बोकेको भोलि, सुनौलो बिहानी भएको भोलिमा जाने परिकल्पना गरिरहेका छौँ। नेपालको संविधान संशोधन हुन्छ, जहाँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख जनताले मत हालेर देशको राष्ट्रपति चुन्ने व्यवस्थाको परिकल्पना हामी गरिरहेका छौँ र त्यो व्यवस्था ल्याउनका लागि हामी लडिरहेका छौँ, जहाँ राइट टु रिकल एन्ड रिजेक्टको व्यवस्था हुन्छ। राज्यको एक रुपियाँ पनि कसैले करप्सन गर्दछ भने त्यसलाई राज्यले मृत्युदण्ड दिने व्यवस्था नेपालको संविधानमा लेख्ने प्रयास हामी गरिरहेका छौँ। हामी भनिरहेका छौँ शिक्षा, स्वास्थ्य र रोजगारी राज्यको दायित्व हुनेछ, राज्यले अनिवार्य रूपमा लागू गर्नेछ भनेर नेपालको संविधानमा लेख्ने बाटोमा हामी हिँडिरहेका छौँ।
उसो भए अब चाँडै नै आन्दोलनको नयाँ स्वरूपसहित विरोध सभा,
तपाईँ देख्नुहुनेछ, तपाईँ छिट्टै देख्नुहुनेछ, मान्छेहरू सामाजिक सञ्जालमा आफ्ना अभिव्यक्तिहरू दिन थालिसक्नु भएको छ। हामीले भन्यौँ हामीलाई कसैको गुलाम बन्नु छैन, हामीलाई माग्ने बन्नु छैन। हामीले सरकारलाई बार बार आग्रह गरेका छौँ, बरु हामी काम गर्न तयार छौँ, सरकारले आदेश दियोस्, हामी खटिन्छौँ। 10 लाख युवाहरू हामी दैनिक 10 घन्टा काम गर्न तयार छौँ, बिहान एक छाक, बेलुका एक छाक, एक छाक खाएर हो गर त सरकारले दिनु पर्यो नि आदेश।
यो त तपाईँले 6 महिना अगाडिदेखि बोल्दै हुनुहुन्छ।
ल युवाहरू हामी चाहिँ यति यो ठाउँमा पश्चिम सेती बनाउँदैछौँ अथवा यो ठाउँमा पावर हाउस बनाउँदैछौँ, यो ठाउँमा हामी रोड बनाउँदैछौँ, हाम्रो म्यान पावर पुगेन, हामीसँग पैसा पुगेन, अब तपाईँहरू बेरोजगार बसिराख्नु भएको छ, काम गर्नुहोस् भन्दाखेरि राष्ट्रका लागि काम गर्न के तपाईँ तयार हुनुहुन्न? भिडियो हेरिरहेको दर्शक तपाईँ तयार हुनुहुन्न? नेपालको हरेक युवा तयार छन् र म पनि तयार छु। देश बन्ने यसरी हो, चीन यसरी बनेको थियो, कोरिया यसरी नै बनेको थियो, अमेरिका पनि हिजो यसरी नै बनिरहेको थियो।
कतिपयले भविष्यवाणी गरेका छन् एमसिसी अब जति विरोध गर्दा पनि पास चाहिँ हुन्छ, तर लागू हुने नहुनेमा शङ्का छ। तर एमसिसी पास हुने बित्तिकै भीम रावलले पार्टी फुटाउँछन् र अर्को नयाँ पार्टी बनाइन्छ र भविष्यमा वामदेव गौतमलाई चाहिँ प्रधानमन्त्री बनाइन्छ।
भीमरावलको कुरा छोडिदिनुहोस्। भीम भीम भीम
यही
म त्यस्ता कपोकल्पित यहाँ तपाईँको छैन, कालो गएर गोरो आएर केही हुनेवाला छैन। यो व्यवस्था नै गलत छ, यिनीहरूको साँचो नै गलत छ, रोड गलत छ, गाडी गलत छ, ड्राइभर गलत छ भने डेस्टिनेसनमा पुग्न सकिन्न। र मेरो आग्रह छ जो जो एमसिसीको पक्षमा हुनुहुन्छ, हिजो तिनै शेरबहादुर देउवा र केपी ओलीले महाकाली सन्धि र सम्झौता गरेका थिए। महाकाली नदी साझा हो, पानी आधा आधा हो भन्ने उखान लिएर महाकाली नदीको तपाईँको चाहिँ जुन बनवासा जोड्ने पुल छ, त्यो पुलको बिच भागमा नेपालको राष्ट्रिय झन्डा गाडिएको थियो, जहाँ भारतको झन्डा पनि थियो। आज त्योभन्दा 1 किलोमिटर वर एसएसबी बसेका छन्। अस्ति मात्रै म 7 नम्बर पिल्लरमा गएर आएको थिएँ गड्डा चौकीको, जहाँ हामीलाई फोटो खिच्दाखेरि घात गरिएको थियो। हामीले भनेका थियौँ यो हाम्रो भूमि हो, तपाईँहरूको भूमिमा आउँदाखेरि हामी सोधौँला, तपाईँहरूको अनुमति लिउँला, होइन होइन, उनीहरूको केही पनि थिएन, हाम्रो मिडिया एलाउड छैन, तपाईँहरू पनि अब गइदिनुहोस्।
इन्डियन एसएसबीको भनाइ चाहिँ के थियो सर त्यहाँ?
यहाँ नेपालको सशस्त्रको प्रहरीलाई बोलायो त्यहाँ, उहाँ र हामीले यो हेरिरहेका छौँ, हाम्रो यता एलाउड छैन भन्यो क्या। तर हामीले त्यहाँ 15 मिनटको भिडियो बनायौँ, हामीले फोटो पनि खिचेका छौँ, जुन भिडियो फेसबुकमा तपाईँ देख्नुहुन्छ।
नेपालका सशस्त्र प्रहरीले तपाईँलाई साथ दिए?
होइन, उहाँले केही पनि भन्नु भएन, उहाँ गएर उता के भन्दै हुनुहुन्थ्यो, हामीले त्यतातिर ध्यानै दिएनौँ क्या। होइन, त्यो के गर्यो, हामीले हाम्रो काम हाम्रो पिल्लरको फोटो खिच्नु थियो, तर त्यो पिल्लर सही पिल्लर थिएन, त्यो पिल्लर पछि बनायो स्थानीय बासिन्दाका अनुसार। र मेरो आग्रह छ, महाकाली सन्धि गर्दाखेरि नेपाल कायापलट हुनेछ, नेपाल धनी हुनेछ, ए नेपाल मात्र डेभलप हुनेछ भन्यो। आज महाकाली सन्धिले जब हिउँद हुन्छ, जब पानीको मात्रा कम हुन्छ तब सारा पानी महाकाली नदी ब्यारेजहरूमा बाँध बाँधेर इन्डियातिर लगेर सिँचाइ गरिन्छ। जब बर्खा लाग्छ बाँध खोलिन्छ र कञ्चनपुरका दोधारा चाँदनी भुजेलाहरू डुबाइन्छ। महाकाली नदीका बासिट्टाहरू, महाकाली सन्धिका घाउहरू कञ्चनपुरका नागरिकहरूले आज पनि भोगिरहेका छन् भने त्यस्तो अर्को असम्मानजनक सन्धि गरेर कोशी सन्धि हेर्नुहोस् त, कोशी सम्झौताका घाउहरू, कोशी सम्झौताका पीडाहरू, त्यस्तो अर्को सन्धि र सम्झौता गरेर नेपाललाई चाहिँ वर्षौँपछि धकेल्ने, नेपालका नागरिकहरूलाई गुलाम बनाउने, नेपाली नागरिकहरूलाई चाहिँ पीडा दिने त्यस्तो कुनै पनि सन्धि र सम्झौता नेपालको नागरिकलाई अब मान्य हुने छैन। नेपालको हरेक युवा देश डेभलप गर्न सक्षम भइसके, नेपालको हरेक युवा अब बुझ्ने भइसके, नेपालको हरेक युवा अब जान्ने भइसके कि नेपाललाई कसरी डेभलप गर्नुपर्छ, नेपालको शासन सत्ता कसरी चलाउनुपर्छ, नेपालमा कसरी सुशासन ल्याउनुपर्छ, नेपाल कुन तरिकाले विकास गर्नुपर्छ भन्ने नेपालको युवालाई राम्रोसँग थाहा हुनाले तपाईँले परिकल्पना गरे जस्तो एमसीसी पारित हुन्छ भन्ने कुरामा तपाईँ ढुक्क नहुनुहोस्। एमसीसी कुनै पनि हालतमा पारित हुँदैन र नेपालको हरेक नागरिक यसको विपक्षमा उभिनेछन्।
हस् त हेमराज थापाजी, तपाईँका यी बुलन्द आवाजहरू जनताले बुझुन्।
सबैजना जुटौँ, सबैजना लागौँ, सबैजना आवाज उठाउँ। यो देश हाम्रो हो। नेपालको संविधानले जतिको अधिकार राइट प्रचण्डलाई दिएको छ, खड्गौलीलाई दिएको छ, शेरबहादुर देउवालाई दिएको छ, मेरो पनि नागरिकता नेपाली हो। हेर्ने दर्शक तपाईँको पनि नागरिकता नेपाली हो र तपाईँको पनि नेपाली नागरिकता हो भने खड्गौलीको पनि नेपाली नागरिकता हो। उनीहरूलाई असम्मानजनक सन्धि गर्न छुट छ भने, उनीहरूले नेपाल बेच्ने सम्झौतामा ल्याप्चे ठोक्छन्, लाहाछाप ठोक्छन् भने, उनीहरूले राष्ट्रघाती नेपालको प्राकृतिक स्रोत साधनलाई चाहिँ अमेरिकाको चरणमा सुम्पिन खोज्दछन् भने, नेपाललाई नजानिदो तरिकाले अमेरिकी साम्राज्यवादको चाहिँ तपाईँको चाहिँ चुङ्गुलमा फसाउन खोज्दछन् भने तपाईँ हामी त्यसका लागि रोक्न सक्षम हुनुपर्छ। नागरिकहरूका कर्तव्य हामीले पनि पढेका छौँ। एउटा असल नागरिकको कर्तव्य तपाईँ हामी सबैजना निभाउँ, नेपाललाई स्वाधीन बनाऊ, नेपाललाई समृद्धशाली बनाऊ, नेपाललाई कसैको पनि गुलाम नबनाऊ। एमसीसी रोक्नका लागि जस्तोसुकै परिस्थितिको सामना गर्न तयार हौँ। धन्यवाद, नमस्कार, जय देश।
धन्यवाद।